यो एकदमै संवेदनशील र एकदमै महत्त्वपूर्ण क्वेसनको एन्सर हामी दिन गइरहेका छौँ। धेरै पत्रिकाहरूमा पनि पढियो र धेरै कन्भर्सेसनहरूमा साथीहरू हामी जम्मा हुँदाखेरि अथवा धेरै विद्यार्थीहरूसँग कुरा गर्दाखेरि धेरै नेपाली विद्यार्थीहरू मानसिक तनावमा हुनुहुन्छ भन्ने हामीले सुन्छौँ है, पढ्छौँ पनि। र म आफैले पर्सनल्ली धेरै विद्यार्थीहरू भेटेको छु, उहाँहरू अलिकति मानसिक तनाव भनौँ, स्ट्रेस भनौँ, त्यसमा डेफिनेटली हुन्छ है। र यो मानसिक तनाव भयो भनेर अचम्म मान्नुपर्छ जस्तो मलाई लाग्दैन। जब एउटा भनौँ नेपाली विद्यार्थी आफ्नो फ्यामिली, आफ्नो देशमा, आफ्नो फ्यामिलीसँग, आफ्नो इन्भाइरोमेन्टमा बसेको विद्यार्थी नयाँ फरेन कन्ट्रीमा आउँदाखेरि यो किसिमको स्ट्रेस हुनु नौलो कुरा होइन। त्यो भएर यसलाई अचम्म नमान्नुहोस्। तपाईँलाई पनि अलिकति स्ट्रेस भएको छ भने यो नौलो कुरो होइन है। तर कुरो के हो भने यो स्ट्रेसमै बसिरहने कुरो भएन र यो स्ट्रेसलाई कसरी कम गर्ने होइन, र यो स्ट्रेस को सोलुसन के त भन्ने कुरा चाहिँ तपाईँहरूले त्यसमा ध्यान दिनुपर्ने हुन्छ है। र यो तपाईँलाई कस्तो किसिमको तनाव पर्छ भने तपाईँ अब यहाँ आउनुहुन्छ, अफकोर्स नेपाली विद्यार्थीहरू धेरै विद्यार्थीहरूले यहाँ काम गरेर आफ्नो फी पनि जुटाउनु पर्ने हुन्छ, भनेपछि तपाईँले पढ्नु पनि पर्ने हुन्छ। त्यो भइसकेपछि तपाईँलाई टाइम म्यानेज गर्न गाह्रो हुन्छ, त्यसले तपाईँलाई स्ट्रेस डेफिनेटली दिन्छ। इक्जाम भन्यो, असाइनमेन्ट भन्यो, तपाईँले चाहिँ नि त्यो क्लासको ग्रुपमा पोस्ट गर्नुपर्ने हुन्छ, जस्तो हप्तामा एउटा त्यस्तो हुन्छ, फिल्ड हेरी हेरिकन होइन। अनि त्यो सबै कुराले गर्दाखेरि तपाईँलाई प्रेसर हुन्छ। र अर्को कुरो भनेको के भने यहाँको नयाँ एजुकेसन सिस्टम है, नयाँ ठाउँ हुन्छ, पुरै नयाँ छ, त्यसमा तपाईँलाई भिज्न पनि केही समय लागेर स्ट्रेस हुनुहुन्छ। र हामीले पहिलाको भिडियोमा नि भन्यौँ, यो नौलो कुरो होइन। इभन यो डेभलप कन्ट्रीमा यही अस्ट्रेलियाका विद्यार्थीहरू पनि धेरै स्ट्रेस हुन्छ, इक्जाम टेन्सन हुन्छ, असाइनमेन्टले टेन्सन हुन्छ, जब पाउनलाई गाह्रो हुन्छ, यो कुराहरू सबैलाई हुन्छ। प्लिज तपाईँहरूलाई त्यस्ता किसिमका कुनै पनि स्ट्रेस छन् भने त्यो कुरो आफ्नो साथीहरूसँग, आफ्नो युनिभर्सिटीको त्यस्तै स्टुडेन्ट सेन्टरहरूसँग तपाईँहरूले कन्सल्ट गर्नुहोस् है। र हामी पनि, हामी जुन ग्रुप छौँ यो कन्सल्टेन्सीको, यसमा हामी 10जना जति अस्ट्रेलियामै पढेर र त्यो स्ट्रेसहरूबाट गएर अनि त्यो किसिमको मानसिक तनावबाट हामी गइसकेका मान्छेहरू यो ग्रुपमा छौँ। र हामीलाई कस्तो भयो, हामीले त्यो तनावको सोलुसन कसरी निकाल्यौँ र के गर्यो भने चाहिँ त्यो तनाव कम हुन्छ होला, कसरी सपोर्ट कसरी खोज्ने भन्ने बारेमा हामीले जानेको होइन, हामी आफैले अनुभव गरेका कुरा र हामीले अन्त पढेर हामीले अरूहरूबाट जानेको कुरा हामी तपाईँहरूलाई सेयर गर्छौँ है। हामी अब यो कसरी तपाईँको सल्भ गर्ने बाटोमा कसरी जाने भनेर हामी तपाईँहरूलाई पोइन्ट गर्छौँ। र यो कन्सल्टेन्सी हामीले खोलेको भनेको यो धेरै विद्यार्थीहरू लिएर आएर यसमा कमाउने मात्रै होइन है। हाम्रो जति पनि यो 10जना हामी ग्रुपमा छौँ, सबैजना आफ्नो आफ्नो प्रोफेसनमा चाहिँ के भन्छ सेटल भइसकेका मान्छेहरूको ग्रुप हो। हामी यस्तै समस्याहरू नेपाली विद्यार्थीहरू यति आउनुहुन्छ, प्लस अरू देशका विद्यार्थीहरू यति धेरै आउनुहुन्छ, यति धेरै अपर्च्युनिटी छ, यस्तो कन्ट्रीमा आएर पनि उहाँहरू विभिन्न किसिमका उहाँहरूको स्ट्रेस जुन छ यसलाई हामीले केही हेल्प गर्न सक्छौँ कि भन्ने हिसाबले नै हामीले सुरु गरेका हौँ। र तपाईँले जति यस्ता कुराहरू सोध्नुहुन्छ, हामीलाई अहिले एक्ज्याक्टली यसरी गर्ने भन्ने एन्सर भएन भने पनि हामी त्यो बारेमा अध्ययन गर्छौँ, हामी त्यो बारेमा बुझ्छौँ, त्यसको सोलुसन के हुँदो रहेछ हामी तपाईँलाई राइट डिरेक्सनमा पोइन्ट हामी गर्छौँ र तपाईँहरूलाई नै यही समस्याको समाधान गर्न अथवा तपाईँहरूलाई हेल्प गर्न हामी यहाँ छौँ। प्लिज कन्ट्याक्ट गर्नुहोस्, स्ट्रेस भएर नबस्नुहोस्। Thank you.